उहाँसँग फोटो खिच। यहाँ हेरेर बोल्नु न, कहाँ हेरेर?
राम्रो राम्रो राम्रो।
एभ्रिवान, नमस्ते, welcome back to my Urmila Khatri vlogs. हजुरहरूलाई धेरैभन्दा धेरै मेरो भ्लग्समा स्वागत छ। आज चाहिँ म भ्लग बनाउन गइरहेको छु साथीहरू। आज चाहिँ स्पेसल श्रावणको दोस्रो सोमबार हो। अनि आज हामी मन्दिर जाने प्लानमा छौँ साथीहरूसँग मिलेर। अनि त्यही भएर कहाँ जान्छौँ, के गर्छौँ भनेर हेर्नुहोला। अनि फर्स्टमा चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। म चाहिँ तयारी हुन लाग्छु, पहिला तयारी हुन्छु अनि तयारी भइसकेपछि चाहिँ म भेट्छु हजुरहरूसँग। कुन मन्दिर जान्छौँ, कहाँ जान्छौँ हेर्दै जानुहोला है त। साथीहरू, म चाहिँ रेडी भइसकेँ। म एकचोटि सर देखाउन चाहन्छु। म चाहिँ धोती लाएर चिटिक्क परेर तयारी भइसकेँ होइन। मेरो साथीहरू आउँदै हुनुहुन्छ। म चाहिँ एकदम रेडी भइसकेँ। मैले चुरा धेरै पनि लाइनँ। म कस्तो देखेको छु कमेन्ट गर्नु होला। भन्न त मिलेन, तर पनि अब हामी चाहिँ अटोमा सरर जानेछौँ। मेरो कानको उ त देखिँदैन पो रहेछ। जानेछौँ अनि कहाँ जान्छौँ हेर्दै गर्नु होला। साथीहरू आउँदै हुनुहुन्छ। म चाहिँ तयारी भइसकेँ। मैले चाहिँ आज धोती लगाएको छु, किनकि व्रत बसेको दिन धोती लाउन मनपर्छ। त्यही भएर साथीहरू हेर्दै जानु होला है त। हाम्रो सफरलाई हेर्नु त, यता एउटा भिडियो बनाऊ। अटोमा कतिजना बसेको छौँ हामी?
देखेन।
देखेन कि अलि राम्रोसँग। हामी चाहिँ हिँडिसक्यौँ साथीहरू पूजा गर्नको लागि अटोमा।
नै
यता हेर्नु न, यता हेर्नु सबैजनाले। उहाँको भिडियो हेर्नु नि त। हामीहरू अटेर काखमाथि काखमाथि बसिरहेको छौँ। अब चाहिँ मन्दिर गएर मात्रै देखाउँछु। युट्युब च्यानलमा आउँछ यो भिडियो, हेर्नु होला।
पुरै प्याक भयो।
पाठ सकेर कहाँ जाँदैछौँ?
हामी सप्ताहमा जाँदैछौँ।
सप्ताह हेर्न जाँदैछौँ। ल, उहाँ टिकटक स्टार दिदी पनि हुनुहुन्छ, रोशना दिदी। उहाँसँग फोटो खिचिसक्यौँ हामीले चाहिँ। अब सप्ताह हेर्न जाँदैछौँ। पूजा सिकेर हो कि सिकेर?
हाम्रो घरतिर पानी आएर
पूजा सकेर फाइनली हामी घर फर्क्यौँ। ओ साथीहरू, मैरीमा।
हामी फाइनल अब घरतिर जाँदैछौँ।
घरतिर जाँदैछ।
घरतिर पानी आएर
हाम्रो गाउँतिर त पानी परिरहेको रहेछ। अङ्कलजी हुनुहुन्छ उहाँ हाम्रो यात्रामा। कस्तो भयो?
उर्मिलाले भएछ
म सबैले ट्याग गरिदिन्छु, हेर्नु होला भिडियो। अनि पूजा कस्तो भयो ल भन्नु त, के के देख्नु भयो? यहाँ हेरेर बोल्नु न, कहाँ हेरेर?
राम्रो राम्रो राम्रो।
तेस्रो कि दोस्रो? तेस्रो। ए, मैले दोस्रो भनेको थिएँ अघिदेखि साथीहरू, मिस्टेक भएछ। अब चाहिँ तेस्रो।
हामी सबै छिमेकी छिमेकी एकदम रमाइलो।
रमाइलो भयो। अघि मैले फर्स्टै भनेको छु, साथी सङ्गी छिमेकी मिलेर जानु भनेर। अनि यहाँ मेरो मोबाइल ठोक्यो भने चाहिँ त्यो ट्रकवालाले नाच्यो पनि।
अब यहाँ आइसक्यो, किन जानु पर्यो हामीलाई टेम्पो डाँडा?
उकालोमा ठेल्न त ठेल्दैन है अङ्कल, हामी त बरु 10 रुपियाँ तिरौँ।
उकालोमा हामी एकछिन ओर्लिन्थ्यौँ नि त।
मयुरीले तानेन भने चाहिँ ठेल्नुपर्छ भन्ने कुरा आइरहेको छ यहाँनिर।
ल ल, हामीलाई त जति घुमायो नि 10 मिनट ढिलो पुऱ्याउने हो के हो?
किनकि म चाहिँ ठेल्दिनँ कि म सबैभन्दा पातलो छु। त्यही भएर तपाईँले ठेल्नुपर्छ।
म सुशीलालाई ठेल्छु।
यहाँ दुईजना चाहिँ कसलाई ठेल्नु?
कति राम्रो छ डाँडा काँडा हरियाली टक्क। ल हेर्नुहोस् है साथीहरू, हामी कहाँको मन्दिर गएको भनिदिनु त एकचोटि।
हामी पशुपति मन्दिर
कुन ठाउँको? काठमाडौँको कि
हेटौँडाको पशुपति, एकदम सानो पशुपति घर।
पशुपति?
पशुपति सानो हुन्छ।
सानो एउटै हो त, सानो ठुलो भन्ने कुरो हुँदैन, तर पनि
काठमाडौँको ठुलो पशुपति, हाम्रो हेटौँडाको सानो पशुपति।
हेटौँडाको भन्दा काठमाडौँको भन्दा चाहिँ अलिकति सानो भन्न खोजेको हो।
टिकटकमा आउँदा हेटौँडाको सबै सानो सानो मन्दिर, सानो पशुपति। अनि के भन्ने सानो पोखरा।
हामी सानो हेटौँडाको पशुपति गएर आएको साथीहरू।
ए।
जाँदाखेरि अटोमा गएको थियौँ, अटी न अटी भएर अहिले चाहिँ मरीमा आएको, खुल्ला छ। घर आइपुगिसकेँ, टाउको पनि दुख्यो, गाह्रो पनि भयो। घर आउँदाखेरि चाहिँ यस्तो छ बाउ छोराको हालत। आइया मम्मी थकै लाग्यो। यहीँ देख्न सक्नुहुन्छ, यता हुनुहुन्छ हाम्रा के अरे आजको शिवजी, उता हुनुहुन्छ सानो पुन्टे भाइ सुतिरहेको रहेछ। म चाहिँ रोएँ होला भनिरहेको थिएँ, मेरो फोटो खिचिदिनु भयो। केही प्रशंसा नि गर्नु भएन। यत्रो साडी लाएँ, धोती लाएँ,
त्यही 12 हातको साडी त हो नि, त्योभन्दा ठुलो पक्कै होइन हो, बट राम्रो छ,
मन्दिर गएँ, कस्तो देखिएछु बुढो भनेर सोद्धाखेरि नि भनिदिनु भएन।
सुहाएको छ एकदम दामी।
साथीहरू हाम्रो चाहिँ रमाइलो भयो, घुम्यो। त्यहाँनिर चाहिँ त्यो गीत बज्ने भएर कपिराइट हान्छ भनेर धेरै भिडियो बनाइनँ मैले। अनि ओ पतिदेवजी मेरै फोटो हेरिरहनु भएको रहेछ त, के हो?
ठिकै त पुग्छ,
बुढीको याद आयो क्या?
राम्रो आएछ फोटो, अनि ब्युटी पनि देखिया रहेछ फोटोमा चाहिँ।
रियलमा त राम्री छैन हौ भन्नु।
रियलमा राम्रो नभए फोटोमा चाहिँ राम्रो आएको रहेछ।
हेर त यस्तो व्रत बस्यो, जुन शिवको लागि भनेर व्रत बस्यो, शिव नै यस्तो यो उल्टो उल्टो र पाल्टो।
राम्रो छ, राम्रो छ। मैले जिस्काइदिएको के, टिका हातभरि लागेछ,
उठ्नु न एकचोटि, उठ्नु त उठ्नु, अनुहार देखाउनु एकचोटि भिडियोमा।
हातभरि टिका।
आइया थकै लाग्यो मलाई। अब के खुवाउनुहुन्छ त बुढो व्रत बसेको बुढीले?
व्रत त नखाइकन बस्ने हो,
केही पनि नखाने? पानी, फलफुल, चिया,
फलफुल खाने, पानी खाने, फलाहार गर्ने।
फलार गर्ने भने के हो? आया थकै लाग्यो, अरूभन्दा नि अलिक थकै लाग्यो, एकछिन पनि बसिएन नि त। ओ बाबुजी यता आउनु न हौ, छोरी हेर्न कति गाह्रो हुन्छ।
खासै गरेन, जाने बेलामा गरेँ।
आउनु न यहाँ के?
त यही सानो भाइ देखाएर सुताएको सानो भाइलाई,
छ्या के गरेको त्यसलाई चाहिँ?
सानो भाइले नयाँ लागेको
यस्तो रहेछ हालत चाहिँ। अनि मलाई चिया पकाएर खुवाउने कि नखुवाउने?
मेरो जस्तै छ यसो नि।
चिया पकाएर खुवाउने कि नखुवाउने भनेको।
चिया पकाउने कति सिस्टी लाउने हो? 2 सिस्टी कि 3 सिस्टी?
माया दया छैन हौ, माया दया छैन, माया भन्ने कुरा मरिसक्यो।
टिका बाङ्गो भयो क्या, भगवान् खुसी हुनुभएछ त।
टिका नि लगाइदिइसकेँ मैले आएर चाहिँ। अब
बाङ्गो भएछ मेरो टिका चाहिँ।
आइ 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 केही भन्नु छ?
अनि
केही गुनासो छ?
कस्तो भयो त पूजा?
पूजा एकदम रमाइलो भयो, नाचियो एकछिन।
पशुपतिनाथको पूजा नाची पनि हाल्यो, गीत त बज्नै हुन्न नि फेरि, समाचार मात्रै राति मान्छे होला, गीत बजेपछि त
नाचेर पनि मलाई त फुलको माला पाएँ।
खोइ त माला।
माला चाहिँ त्यो अर्को दिदीलाई राख्न दिएको, माला नै गायब भयो। भजन कीर्तन गाएको थिएँ कि त्यहाँनिर, त्यो भजनमा नाचेको। ल साथीहरू आजको चाहिँ यस्तै भयो, हेरेर साथ दिनु होला। अब थकाइ लागेको छ, अब चाहिँ चिया बनाएर खानु पर्ला हौ। अहिलेसम्म 1 बज्यो, अहिलेसम्म एक कप चिया खाएको बिहान। व्रत भनेपछि त भोक लाग्दैन क्या। तपाईँलाई भइरहे हस्पिटल पुर्याइसक्नु पर्थ्यो होला। उहाँजीलाई
व्रतै नबसेको मान्छेहरू नि हस्पिटल पुऱ्याउनु।
तपाईँलाई अहिलेसम्म भोको राखेको भए कहाँ पुर्याइसक्नु पर्थ्यो, हस्पिटल पुर्याइसक्नु पर्थ्यो।
अब
बोल्नु न केही,
के बोल्नु त, अब
केही भन्नु न।
केही छैन भन्नु, सबै ठिकै छ।
ल साथीहरू बाई बाई। आजको भिडियो चाहिँ यति नै रह्यो, फेरि नेक्स्ट भिडियोमा आउने नै छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई माथि पुर्याइदिनु होला। फेरि माथि भनेर एकैचोटि आकाशमा नपुर्याइदिनु। ल साथीहरू आजलाई बाई बाई।